सर्वोच्च अदालत परिसरमा प्रहरीको बाक्लो उपस्थिति छ।
काङ्ग्रेस एमालेको ब्रान्ड बोक्नेहरू चाहिँ सरसर्ती छिर्ने, रासोपाका र आम स्वतन्त्र मिडियाकर्मीहरूलाई चाहिँ छिर्न नदिने आज केही बेरमै आदेश आउने तयारी छ। रवि लामिछानेलाई चाहिँ एउटा कारागार चलाउने जुन एउटा प्रपञ्च रचिँदैछ, रवि लामिछानेलाई रिहाई नगर्ने हो भने यो कानुनको हत्या भएको देश हो। यो एउटा रवि लामिछानेको लागि सरकारी वकिल खाली गरेर गृहमन्त्री रमेश लेखकको पनि हिजो मात्र नाम जोडिएको छ। यस्ता अरबौँ भ्रष्टाचार गर्ने माफियाहरूलाई चाहिँ उन्मुक्ति दिने, यो देशमा नयाँ रेभोल्युसन आज यो माइतीघर मण्डलाबाट हामी के स्वतन्त्र युवाहरू नै के आम नागरिक साथीहरू नै घोषणा गर्ने तयारीमा पनि छौँ। ती माफियाहरूलाई विस्थापित गर्नको निमित्त हामी मर्न तयार छौँ, यो मैदान छोड्नेवाला छैनौँ।
दर्शकवृन्द नमस्कार। यति बेला हामी सर्वोच्च अदालत रामशाह पथमा छौँ। आज रवि लामिछानेको बन्दी प्रत्यक्षीकरण मुद्दाको सुनाइ अन्तिम चरणमा छ र आज अदालतबाट आदेश आउने सम्भावना एकदमै उच्च छ। हिजो रवि लामिछाने पक्ष, छविलाल जोशी पक्ष, सरकारी वकिल पक्षले बहस सकाइसकेका छन् भने आज जाहेरीवाला पक्षका 3 जना वकिलले बहस गर्नेछन्। जाहेरीवाला पक्षबाट डाक्टर सुरेन्द्र भण्डारी र दिनेश त्रिपाठीले पनि चाहिँ बहस गर्नेछन्। बन्दी प्रत्यक्षीकरण निवेदन उप चाहिँ रवि लामिछानेले मलाई गैरकानुनी रूपमा थुनामा राखिएको भन्दै सर्वोच्च अदालतमा निवेदन दिएका थिए। त्यही निवेदनको सुनाइ स्वरूप आज अदालतले चाहिँ कस्तो किसिमको आदेश गर्ला, के रवि लामिछाने छुट्लान् त? सबैको मनमा यो प्रश्न आज गुन्जिरहेको छ। रवि लामिछाने छुट्छन् कि कारागारमै रहन्छन् भन्ने यो सबैको मनमा एउटा सार्वजनिक चासोको विषय बनेको छ। त्यही विषयमा हामीले तपाईँहरूलाई एउटा अपडेट दिनको लागि सर्वोच्च अदालत परिसरमा आइसकेका छौँ र अबको केही क्षणमा चाहिँ यहाँ बहस सुरु हुँदैछ। जाहेरीवाला पक्षको तर्फबाट दिनेश त्रिपाठी र सुरेन्द्र भण्डारीले बहस गर्नेछन्। त्यसपश्चात जवाबी बहस भइसकेपछि अदालतले आदेश लेखेर चाहिँ आज आदेश सुनाउनेछ र कति बजेसम्म आदेश आउँछ भनेर हामी अपडेटको लागि सर्वोच्च अदालत परिसरमा आएका छौँ। आज सर्वोच्च अदालत परिसरमा प्रहरीको बाक्लो उपस्थिति छ, एकदमै बाक्लो उपस्थिति छ। हिजोसम्म निषेधित क्षेत्र नबनिएको सर्वोच्च अदालत आज पत्रकारहरू समेतलाई पनि यहाँ रोक लगाउने अवस्था छ। तपाईँहरू भिडियो नखिच्नुहोस्, तपाईँहरू यहाँ आउनु नपाउनु, यो पुल वारी जानुहोस् भनेर जुन किसिमको प्रहरी प्रशासनले हामीलाई भनेको छ त्यो एक समय निन्दनीय कार्य छ। हामीले हिजो यही क्षेत्रबाट पिटिसी दिएका थियौँ, यही क्षेत्रबाट बाइट लिएका थियौँ, यही क्षेत्रबाट रिपोर्टिङ गरेका थियौँ। हिजोसम्म नडराएको सरकार आज डराउँदैछ र यो सर्वोच्च अदालतलाई निषेधित क्षेत्र तोडेर पत्रकारलाई समेत रोक लगाउने परिपञ्च रचिँदैछ। तपाईँहरूले देख्न सक्नुहुन्छ एकदमै बाक्लो मात्रामा प्रहरी उपस्थित भइसकेको छ र रवि लामिछानेका समर्थकहरूलाई पनि हामीले यो सर्वोच्च अदालत परिसरमा देखिरहेका छौँ। आज राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने चाहिँ के गर्नुहुन्छ, छुट्नुहुन्छ कि के गर्नुहुन्छ भन्ने सबैको मनमा एउटा चासोको विषयवस्तु बनेको छ। 6 पटकसम्म हेर्न नमिल्ने सूचीमा रहेको बन्दी प्रत्यक्षीकरण निवेदन अहिले न्यायाधीशद्वय डाक्टर नकुल सुवेदी र बालकृष्ण ढकालको इजलासमा बहस भइसकेको छ। बहस अन्तिम चरणमा छ। यो बहस सकिए पश्चात अदालतले एउटा आदेश गर्नेछ। त्यो आदेश कस्तो आउँछ त भन्ने कुरा चाहिँ सबभन्दा ठुलो छ। जुन रवि लामिछाने चौथो राजनीतिक दलका सभापति जसरी सहकारी ठगी सम्बन्धी मुद्दामा उनलाई उच्च अदालत तुलसीपुर बुटोल इजलासले जसरी 1 करोड धरौटीमा जिल्ला अदालत छाड्न दिएको जुन आदेश थियो त्यसलाई बदर गर्दै जसरी पूर्वपक्षका लागि थुनामा पठाउने भन्ने आदेश दियो, त्यस पश्चात उनकी पत्नी निकिता पौडेलले वैशाख 7 गते सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरण निवेदन र 73 नम्बरको निवेदन पेश गरेकी थिइन्। त्यही निवेदन उप आज सुनाइ भइरहेको छ र यो सुनाइको तेस्रो दिन 6 पटकसम्म हेर्न नमिल्ने भएको थियो, 3 पटक सुनाइ भएको छ र आज अन्तिम चरणको बहस हुन पुगेको छ। छविलाल जोशीका तर्फबाट पनि बन्दी प्रत्यक्षीकरणको निवेदन प्रस्तुत भएको छ र दुवै पक्षका वकिलहरूले आफ्नो बहस सकाइसकेका छन्। सरकारी वकिलका पक्षहरूले पनि आफ्नो बहस सकाइसकेका छन्। हिजोको इजलासमा न्यायाधीशद्वय डाक्टर नकुल सुवेदीले सरकारी वकिलका सह न्यायाधिवक्तालाई चाहिँ के जीबी राईलाई चाहिँ नभेटेर रवि लामिछानेलाई पक्रेको हो भनेर चाहिँ प्रतिप्रश्न गरेका थिए। त्यो प्रतिप्रश्न गरेको विषय चाहिँ सामाजिक सञ्जालमा एकदमै व्यापक रूपमा उठिरहेको छ। त्यो विषयवस्तु के हो त, कस्तो आदेश आउला भनेर आम जनमा प्रश्न उठिरहेको छ। त्यो प्रश्नको उत्तर खोज्नको लागि हामी सर्वोच्च अदालत परिसरमा आइपुगेका छौँ र यहाँलाई हामीले तपाईँलाई सम्पूर्ण अपडेट दिनेछौँ।
र हामीले चाहिँ यहाँ रवि लामिछाने समर्थकहरू जति पनि उपस्थित हुनुभएको छ उहाँहरूले चाहिँ आशा कस्तो छ त, रवि लामिछाने छुट्ने आशा देख्नु भएको छ कि उहाँ चाहिँ पूर्वपक्षका लागि थुनामै बस्नुहुन्छ भन्ने जुन किसिमको आशा उहाँहरूले बोकेर यो यहाँ आउनु भएको छ, उहाँहरूको प्रतिक्रिया पनि राख्न हामीले कोसिस गर्नेछौँ। हामीसँग यति बेला कास्की जिल्लाका सभापति प्रवीण कुमार ढकाल हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ।
हजुर नमस्कार।
तपाईँहरू यति बेला यो सर्वोच्च अदालत परिसरमा आउनु भएको छ, कतिको आशा गर्नुभएको छ आज तपाईँको सभापति छुट्नेमा चाहिँ?
आम नागरिकहरूले, यो देशभित्र रहनुभएका देश बाहिर रहनुभएका आम नागरिकहरूको ठुलो आशा र भरोसाको केन्द्र आदरणीय पार्टी सभापति रवि लामिछानेज्यूको आज बहसको अन्तिम चरण, आज हेर्दा हेर्दै कुर्दा कुर्दै अल्मलाउँदा अल्मलाउँदै आज केही बेरमै आदेश आउने तयारी छ। हामी एकदमै सकारात्मक रूपमा त्यो आदेशको प्रतीक्षामा छौँ।
कस्तो अब यो आदेश चाहिँ थुनाबाट मुक्त हुने आदेश आउला कि थुनामै राख्ने पर्छ भन्ने आदेश आउला कि के आकलन गर्नु भएको छ कि अलिकति मनमा चाहिँ के छ?
यस्तो छ, पहिलो कुरा त आदरणीय पार्टी सभापतिज्यूलाई अन्याय भएको हो। हामी न्यायको भिख माग्नको निमित्त सर्वोच्चमा आइपुगेका छौँ। हामीलाई थाहा छ यहाँ 88 अरब रुपियाँ जो सहकारी पीडितका रकमहरू छ, जो अपचलन गरिएको छ, ती माफियाहरूलाई चाहिँ गिरफ्तार नगर्ने, तर सहकारी पीडितलाई अल्मलाउने, रकम नउठाउने र रवि लामिछानेलाई चाहिँ एउटा कारागार चलाउने जुन एउटा प्रपञ्च रचिँदैछ, त्यो दुई तिहाईको दम्बको सरकारले योभन्दा बाहेक यो कार्यकालमा केही पनि गरेको देखेनौँ। त्यस कारणले गर्दा फेरि हामीलाई एकदमै सतर्कतापूर्वक न्यायालयको आदेशको एकदमै सकारात्मक परिणाम आउँछ भन्ने कुरामा विश्वास र भरोसा राख्दै हामी प्रतीक्षारत छौँ। अहिले पनि सर्वोच्चको परिसरमा हामी छौँ। आम नागरिक देश विदेशबाट चाहिँ हामीलाई चाहिँ एकदमै फोन सम्पर्कबाट, म्यासेज सम्पर्कबाट र विभिन्न सञ्जालबाट चाहिँ रवि लामिछानेको रिहाईको लागि विभिन्न उहाँहरूले किन यो खालको चाहिँ नि उहाँहरूले चाहिँ नि एउटा आन्दोलन भन्दा पनि उहाँले सत्कर्म उहाँले एउटा भनिराख्नु भएको छ भनेदेखि रवि लामिछानेले आफै पनि भन्नुभएको छ, मैले गलत गरेको छैन। यदि कुनै पनि हालतमा राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो हिसाबमा कुनै पनि एउटा बदनियत राखेर अथवा चाहिँ यी माफियाहरूले चाहिँ नि एउटा पूर्वाग्रही राखेर मलाई जेल पठाउने अवस्था रह्यो भने अब आम नागरिकहरू चाहिँ चुप लागेर बस्नेवाला छैनन् भन्ने पनि भन्नुभएको छ।
यो सार्वजनिक यो जुन सर्वोच्च अदालतमा छ एकदमै प्रहरीको सङ्ख्या चाहिँ एकदमै बाक्लो छ कि जेसम्म त्यो माहौल केही पनि थिएन। आज चाहिँ सञ्चारकर्मी पत्रकारहरूलाई पनि त्यहाँ चाहिँ उपस्थित हुन दिएको छैन, तपाईँहरूलाई पनि त्यहाँबाट चाहिँ प्रहरीले चाहिँ त्यहाँ बस्न दिएको छैन, भित्र अदालतभित्र पनि जान दिएको छैन। यो किसिमको माहौल देख्दा के लाग्छ, सरकार पक्षले चाहिँ अलिकति पूर्व तयारी गरेको जस्तो लाग्छ कि लाग्दैन चाहिँ, के लाग्छ?
यस्तो छ, न्यायालयको आफ्नै प्रक्रिया हुन्छ। कहिलेकाहीँ भिडभाड नगर्ने, यो सुरक्षाको दृष्टिकोणले हेर्नु यो स्वाभाविकै लाग्छ। कहिलेकाहीँ चाहिँ के हुन्छ, सरकारप्रति हामी चाहिँ एउटा सिस्टम छ, त्यो सिस्टम हामीले मान्नु पनि पर्छ, हामीलाई थाहा छ। तर यो सिस्टम मान्दै गर्दाखेरि चाहिँ आज काङ्ग्रेस एमालेको ब्रान्ड बोक्नेहरू चाहिँ सरसर्ती छिर्ने, रास्वपाका र आम स्वतन्त्र मिडियाकर्मीहरूलाई चाहिँ छिर्न नदिने यो प्रपञ्च चाहिँ हामीले नजिकबाट निहालिरहेका छौँ, यो जनताले नजिकबाट हेरिरहेका छौँ। हामीलाई थाहा छ यो देश नबन्नुमा चाहिँ दुई तिहाईको दम्ब र गैर जिम्मेवार तरिकाले चाहिँ आफ्ना पदीय जिम्मेवारीहरू चाहिँ दुरुपयोग गर्नु हो। तपाईँले अघि पनि भन्नुभयो, हामी राष्ट्रिय स्वतन्त्र पार्टीका संस्थापक नेता छौँ। हामीले कहिले पनि हाम्रा पदीय तपाईँको चाहिँ नि दुरुपयोग गरेर हामीले कहिले पनि न्यायालयमाथि अथवा प्रहरी प्रशासनमाथि हामीले दुरुपयोग गरेनौँ। अहिले तपाईँलाई पनि सर्वोच्चको सँगै बार एसोसिएसनको प्राङ्गणमा बसेर हामीले चाहिँ गफ गरिरहेको छौँ।
बार एसोसिएसन
किनभनेदेखि हामी न्यायालयलाई सघाउनु पनि पर्छ, प्रशासनलाई सघाउनु पनि पर्छ, हामीलाई थाहा छ। त्यही भएर एकदमै धैर्यताको साथ हामी प्रतीक्षामा छौँ।
त्यो प्रतीक्षाको फल मिठो होला कि अब के होला भन्ने जुन आम सार्वजनिक चासोको विषय बनेको छ आज, यसलाई चाहिँ के भन्नुहुन्छ अब?
तपाईँको यो एकदमै यो मिडियाबाट हामीले के भन्न चाहन्छौँ भनेदेखि यदि तपाईँले भनेकै जस्तै न्यायालयले रवि लामिछानेलाई र आम नागरिकलाई आज न्यायको लागि एउटा नयाँ नजिर स्थापित नगर्ने हो भने, सकारात्मक नजिर स्थापित नगर्ने हो भने, रवि लामिछानेलाई रिहाई नगर्ने हो भने यो कानुनको हत्या भएको देश हो। यो रवि लामिछानेलाई हत्या गरेको जस्तो हुनसक्छ। किन भनिराखेको छु यो भनेदेखि कोही मानिस चाहिँ कोही मानिस बिना कारण, बिना तपाईँको प्रमाण, जसले कुनै पनि सहकारीमा इन्भल्भमेन्ट नभइकन, प्रत्यक्ष इन्भल्भमेन्ट नभइकन जीविराले नपक्रने।
न्यायाधीशले प्रश्न पनि गर्नुभयो, जिब्रालाई नपक्रेर रविलाई पक्रेको भनेर चाहिँ सरकारी पक्ष
ओहो हो, यो सब आम नागरिकलाई थाहा छ, बिचरा उहाँलाई प्रधान न्यायाधीशलाई पनि थाहा छ, जसले बहस गरिरहनु भएको छ उहाँ न्यायाधीशहरूलाई पनि थाहा छ। यो अल्मलाउने र यो प्रतिशोध र बदनियत हो भन्ने कुरा, पूर्वाग्रही हो भन्ने कुरा प्रत्यक्ष रूपमा थाहा छ उहाँहरूलाई पनि। त्यो थाहा हुँदा पनि एउटा चाहिँ उहाँहरूलाई कानुनको हिसाबमा उहाँलाई कस्तो खालको एउटा अप्ठ्यारो पारिएको छ भनेदेखि विभिन्न राजनीतिक दलहरूले केही र प्रभाव र दबावमा पारेको भन्ने स्पष्ट हामीलाई थाहा छ। किनभने सरकारी वकिल कार्यालयहरू पनि खाली गरेर आज पनि बहसमा आइपुगेको हामीलाई थाहा छ। एउटा रवि लामिछानेको लागि सरकारी वकिल खाली गरेर बहसमा पुरै टिम आएको हामीलाई थाहा छ। आज अरबौँ भ्रष्टाचार गर्ने माफियाहरू, आज एयरपोर्ट लुट्नेहरू, आज गृहमन्त्री रमेश लेखकको पनि हिजो मात्र नाम जोडिएको छ।
नाम जोडिएको छ।
यस्ता अरबौँ भ्रष्टाचार गर्ने माफियाहरूलाई चाहिँ उन्मुक्ति दिने र बिना प्रमाण आदरणीय पार्टी सभापति रवि लामिछानेलाई एउटा जेल पठाउने जुन एउटा प्रपञ्च रच्यो भने अब आम नागरिकहरू चुप लाएर बस्नेवाला छैनन्।
कुनै बेला रवि लामिछाने गृहमन्त्री हुँदा नै रमेश लेखकले एकदमै चर्को स्वरमा चाहिँ सहकारी ठगीमा रवि लामिछानेलाई जसरी पनि छानबिनको दायरामा ल्याउनुपर्छ भनेर उहाँ प्रमुख सचेतक काङ्ग्रेसको हुँदा चाहिँ सबभन्दा चर्को स्वरमा आवाज उठाउने उहाँ पनि हुनुहुन्छ। आज जसरी उहाँको नाम जोडिएको छ, उहाँलाई नै कमिसन बुझाएर तीर्थराज भट्टराईले चाहिँ जुन अख्तियारमा बयान दिनुभएको छ, त्यो त स्वाभाविक रूपमा उहाँले पनि रवि लामिछाने जस्तै चाहिँ त्यो चाहिँ एउटा कारबाहीको दायरामा आउनुपर्ने होइन र यो नैतिकताको आधारमा चाहिँ राजीनामा दिनुपर्ने जस्ता माग पनि उठिरहेका छन्। के भन्नुहुन्छ यो विषयमा चाहिँ?
यसो गरौँ, तपाईँलाई के भनौँ भनेदेखि द्वितीयको सरकारलाई यो नैतिकता भन्ने चिज छैन।
छैन।
यो नैतिकता हामीले उहाँहरूसँग खोज्यौँ भने यो डिक्सनरीमा भेट्दैनौँ। उनीहरूको पाठमा भ्रष्टाचार गर्नु, ब्रह्मलुट गर्नु, देशलाई दोहन गर्नु, अल्मलाउनु भनेको उनीहरूको यो सामान्य भइसकेको छ। आम नागरिकले पनि आज काङ्ग्रेसले 1 अरब खायो अथवा एमाले चाहिँ भने 1 करोड लुट्यो, यो सामान्य कुरा भइसकेको छ। तर राष्ट्रिय स्वतन्त्र पार्टीले 1 रुपियाँ अपचलन गर्यो भने यो ठुलो राष्ट्रिय मुद्दा बन्छ, हामीलाई थाहा छ। त्यस कारणले गर्दा हामी यस्तै नजिरहरूलाई स्थापित गर्नको निमित्त, यस्ता फटाहा माफियाहरूलाई विस्थापित गर्नको निमित्त हामी देशवासीहरू राष्ट्रिय स्वतन्त्र पार्टीको सङ्गठनिक एउटा भूमिकामा हामी विभिन्न जिल्लामा 77वटा जिल्लामा स्थानीय समिति गरेर यस्ता तपाईँको माफियाहरूलाई विस्थापित गर्नको निमित्त साङ्गठनिक गतिविधिहरू 77वटा जिल्लामा एकदम द्रुत गतिमा अगाडि बढिरहेको छ, हामीलाई थाहा छ।
जसरी पछिल्लो समय पोखरा बुटोलमा जुन सहकारी पीडितहरू थिए उहाँहरूले चाहिँ हामीले रवि लामिछानेको त्यो विरुद्ध चाहिँ जाहेरी दिएको होइन भनेर जसरी चाहिँ जाहेरीकर्ताहरू चाहिँ आइरहनु भएको छ, सामाजिक सञ्जालबाट आफ्ना गुनासोहरू पोखिरहनु भएको छ, राजनीतिक प्रतिशोध साधेर चाहिँ हाम्रो नाम दुरुपयोग गरियो भनेर जुन उहाँहरूले जुन कुरा राख्नु भएको छ, यसले चाहिँ अलिकति प्रहरी प्रशासनमाथि ठुलो प्रश्न उठाएको छ। यो विषयमा चाहिँ के छ राजसभाको भनाइ अनि तपाईँको व्यक्तिगत भनाइ चाहिँ के भन्नुहुन्छ?
यो हामीले सरसर्ती अहिलेको यो जुन खालको एउटा गेम, एउटा पोलिटिकल गेम हुन्छ नि, जसरी रवि लामिछानेलाई फसाउनुको निमित्त जसरी एउटा प्रपञ्च गरिएको थियो, यो चाहिँ जुट, यो प्रहरी प्रशासनले यो गैर राजनीतिक तरिकाले चाहिँ एउटा फसाउन खोजिएको भन्ने कुरा उहाँहरूको सामाजिक सञ्जालमा जसले दायरा एउटा तपाईँको जाहेरी दिनुभएको भनिएको थियो, आज एकजना जाहेरी दिनेवाला पनि सर्वोच्च आएको अघि मैले देखेको थिएँ, उहाँलाई चिन्दैन थिएँ, सामाजिक सञ्जालबाट देखेको आधार थियो, उहाँ पनि आइपुगेको थिएँ, उहाँ पनि मैले देखेको थिएँ।
नारायण पौराई,
भनेपछि प्रहरी प्रशासनले गम्भीर दुरुपयोग गरेको छ। एउटा मान्छे फसाउनको निमित्त, रवि लामिछाने फसाउनको निमित्त बिना प्रमाण चाहिँ एउटा सहकारीको रकम अपचलन गरेर जुन एउटा भ्रम छर्नको निमित्त एउटा प्रमाण जुटाउन खोज्यो, यसले पनि स्पष्ट गरेको छ। आम नागरिक स्पष्ट भइसकेका छन्। अब नागरिकहरू चुप लागेर बस्नेवाला छैनन्। यदि आज रवि लामिछानेलाई चाहिँ उन्मुक्ति नदिने, यदि फेरि फरक जेलमा पठाउने त्यस्तो प्रपञ्च रच्यो भने यो देशमा नयाँ रेभोल्युसन आज यो माइतीघर मण्डलाबाट हामी केही स्वतन्त्र युवाहरू नै, केही आम नागरिक साथीहरू नै घोषणा गर्ने तयारीमा पनि छौँ।
त्यो तपाईँको पार्टीका समर्थकहरूले प्रतीक्षा गरिरहनु भएको छ, के आउला त आज निर्णय भनेर, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ?
न्यायालयप्रति असाध्यै सम्मान छ, न्याय माग्नै पर्छ, न्यायलाई माग्नै पर्छ। हाम्रो अन्तिम आशा भरोसा भनेको जनता हो र न्यायालय हो। हामीलाई अरूप्रति विश्वास छैन, हामीलाई जनताप्रति विश्वास छ र हामीलाई सर्वोच्चप्रति, यो न्यायालयप्रति विश्वास छ। यो न्यायालयले पनि आवश्यकताको प्रमाणको आधारमा कहिले पनि यो द्वितीयको दम्म र राजनीतिक प्रभावमा नपरिकन निर्णय आउँछ भन्ने कुरामा हामी एकदमै विश्वस्त छौँ, एकदमै विश्वस्त छौँ। फेरि पनि तपाईँको मिडियाबाट म के भन्न चाहन्छु भने न्यायालयले हाम्रो पक्षमा, रवि लामिछानेको पक्षमा चाहिँ निर्णय गर्दा चाहिँ हामी सकारात्मक हुने र रवि लामिछानेलाई फसाउन खोज्यो भने त्यो गैर जिम्मेवार बन्ने हामीलाई त्यो छुट छैन, प्रमाण छ, त्यो इन्भल्भमेन्ट प्रत्यक्ष संलग्नताको आधारहरू छ भनेदेखि न्यायालय पनि हामी चुनौती दिन चाहन्छौँ। त्यस कारणले गर्दा अहिलेसम्म उपलब्ध प्रमाणको आधारमा रवि लामिछानेलाई जेल पठाउनु पर्ने आधारहरू चाहिँ अहिलेसम्म प्राप्त भएको छैन। त्यो हामीलाई स्पष्ट थाहा छ। हामीले प्रत्येक पन्ना 276वटा पन्ना मैले स्पष्ट पढेको छु।
म सामाजिक क्षेत्रबाट पनि आएको हुँ, म तपाईँको चाहिँ नि व्यावसायिक क्षेत्रबाट पनि आएको हुँ, म मिडिया फिल्डबाट पनि आएको र कानुनी क्षेत्रबाट पनि आएको कारणले गर्दा मैले एक एक पन्ना एक एक मुद्दा केलाएर हेरेको छु। र कि त्यस कारणले गर्दा तपाईँको मिडियाबाट फेरि आह्वान गर्न चाहन्छु, आम नागरिकहरूलाई, देशवासीहरूलाई भ्रममा नपर्नको निमित्त तपाईँको सभापतिले, तपाईँ हाम्रो सभापतिले गलत गरेको छैन। हाम्रो सभापति रवि लामिछानेले अब यो देशमा मुक्तिको लागि र यो नागरिकको अवस्था परिवर्तनको निमित्त यदि 83 र 84 को निमित्त बहुमत यी भ्रष्ट र माफियालाई विस्थापित गर्नको निमित्त लाखौँ रविहरू जन्माइसक्नु भएको छ। रवि लामिछानेलाई यदि जेल पठाउने र प्रपञ्च राख्ने र 84सम्म पठाउने र पार्टीलाई कमजोर बनाउने छुट यिनीहरूले यस्तो खालको स्थापित गर्न खोजेको भने यहाँका माफियाहरूलाई काङ्ग्रेस, एमाले यी पुराना 30-35 वर्षदेखि देश लुटेर बस्ने माफियाहरूलाई यहाँबाट चुनौती दिन चाहन्छौँ। यहाँ लाखौँ रविहरू जन्मिसकेका छन्, अब हामी चुप लागेर बस्नेवाला छैनौँ। ती माफियाहरूलाई विस्थापित गर्नको निमित्त हामी मर्न तयार छौँ, यो मैदान छोड्नेवाला छैनौँ।